सेवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आज चाहिँ ब्लग बिहान बिहान स्टार्ट गरिहालेको, किनभने चाहिँ अब कहिले ब्लग स्टार्ट गर्छु भन्दा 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 त्यतिकै हुन्छ, अनि त्यही भएर चाहिँ बिहान बिहानै ब्लग स्टार्ट गरिहालेको। अनि अहिले चाहिँ मेरो दुईजना छोराछोरी सुत्दैछ। अनि आज चाहिँ हस्बेन्ड बिहान बिहान जानुभयो, कता जानुभयो किनभने चाहिँ आज दिदीहरू आउनुहुँदैछ माइतदेखि, अनि त्यही भएर चाहिँ हस्बेन्ड जानुभएको छ सिलगढी लिनुको लागि। अनि अहिले चाहिँ 7:25 हुँदैछ। अनि भाइ चाहिँ अरू बेला त छिटो उठ्थ्यो, खै उसको त टाइमै हुँदैन, टाइमै मिल्दैन, कहिले छिटो कहिले ढिलो, तपाईँहरूलाई त थाहा नै छ होला। अनि अब चाहिँ भ्लग स्टार्ट गरिहालेको। गुड मर्निङ। अघिसम्म उठेको थियो ल भर्खर।
तपाईँको आवाज सुन्दै थियो, तपाईँको फेस पनि हेर्दै थियो।
ल ल, अनि बहिनी पनि उठिसकेछ, अनि भ्लग पनि स्टार्ट गरिहालेको। अनि को को आउँदैछ भन्नुपर्दाखेरि चाहिँ मेरो दिदी, माइली दिदी, अनि मेरो दिदी फुपूको छोरी, दुईजना दिदी, अनि दिदीहरूको दुईजना छोरी, चारजना आउनु हुँदैछ। अनि अब आगे हेर्दै जानुहोस् होला के के हुन्छ भनेर। आजको अपडेट दिँदै जान्छु तपाईँहरूलाई ब्लगमा। अनि बिहान जानुभएको उता राँचीदेखि चाहिँ तपाईँको हिजो चढ्नु भएको गाडीमा 4 बजेको टाइम होला सायद। अनि आज चाहिँ कति बजे यता आइपुग्नुहुन्छ। हस्बेन्ड चाहिँ बिहानै निक्लिनु भयो 4 बजीतिर, किनभने चाहिँ कहिले छिटो कहिले ढिलो नै भइसक्छ नि त। अनि त्यही भएर चाहिँ पहिल्यै गएर बस्नुहुन्छ। अनि अब चाहिँ हेर्दै जानुहोस् होला के के हुन्छ ब्लगमा। अनि अहिले ब्लग स्टार्ट गरिहालेको।
वाक्कै पार्ने रहेछ भाइले, वाक्कै पार्ने रहेछ है भाइ। भर्खरै लुगा सुकाइरहेको, पानी पनि त्यस्तै टिप टिप बुन्दा बान्दी पर्दैछ। अनि फेरि लुगा उठाएको त फेरि बडी मम्मीहरू, बडी मम्मी आन्छ, खुसी छ कि छैन? छिटो न।
छु छु छु।
अब आन्छ, पापालाई फोन गर्नुपर्छ। छोड न भाइलाई, झिझो नलगाउन। अन्त ऊ सुत्छ भनेर उसलाई सुताउनुको लागि दुधहरू दिएको, खै सुत्दै सुत्दैन। छोड न नाइरा। अनि ऊ सुत्दैन, ऊ हेर्नु न चङ्खै छ मेरो छोरा। सुतेपछि नास्ता खाम भनेको त काले त सुत्नै मान्दैन। ऊ एउटा कम्ती थियो, अर्कोले अझै झिझो। त्यो नगर्नु बेटा, ऊ यस्तो गर्छ नि त नानीहरूले। पानी पनि त्यही, घाम त छ तर बुन्दा बुन्दी। नगर्नु नाइरा, झिझो नलगाउ न हौ भाइलाई, नगर्नु न हौ नाइरा। वाक्कै पार्ने रहेछ हौ दुईजनाले। उसलाई निन्दा लागिरहेको थियो, सुताइदिउँ भनेको त। नगरौँ नाइरा, सुताइदिउँ भनेको त भाइ त है, उसलाई चाहिँ निन्दा लाग्दैछ। अब नाइराले थप्पड खान्छ, अब धुलाई धुलाई। अन्त उसलाई सुताइदिएपछि चाहिँ ढुक्कै हुन्छ कि, नगरौँ बेटा यस्तो। अनि उसलाई सुताइदिएपछि ढुक्कै हुन्छ भनेको, खै सुत्नै मान्दैन। घाम त मजाको छ कि, तर पानी बुन्दा बुन्दी पर्दैछ। अनि लुगा धोएको थिएँ आज, सुकाम भनेको बोल्नु नि दिन्न उसले, यस्तै गर्छ। अघिसम्म चाहिँ टिभी हेर्दै थियो, अहिले जस्तो क्यामेरा अन गरेर चिप्किहाल्यो। छोड बेटा। अनि अब चाहिँ उसलाई सुताम भनेको, खै अघि पनि सुताउनु कोसिस गर्दै, अब फेरि ट्राई गर्छु हो, सुतिसकेर मात्रै ढुक्कै हुन्छ। अट न नाइरा। फाइनली भाइ सुत्यो। हल्ला नगर्नु नि, भाइलाई हेर्नु ल बेटा, भाइलाई हेर्नु ल, खै हुन्छ भनेको। बिचरा निन्दा त लाग्दै थियो कि, तर मुस्किलले सुत्यो बल्ल बल्ल। ए मेरो कालु, मेरो कालु सुत्यो। अनि भर्खरै कल आएको थियो, दिदीहरू चाहिँ आइपुग्नु भयो अरे नागरी। अनि सुरुमा त जिस्काउँदै थियो, बाहिर निक्ल्यो हामी आयो भनेर, म त बाहिरै थिएँ, नानीलाई खाना खिलाइदिउँ भनेर गएको थिएँ, आमासँग थियो नि त है भाइ, म त बाहिरै थिएँ। अन्त ए बिजी छ, अन्त बाहिरै थिएँ, अन्त बाहिरै छु भने भरे मलाई ढाँट्दै रहेछ कि नागरी आइपुग्यो भन्दै थियो। अब एकछिनमा आएर तपाईँहरूलाई देखाउँछु को को आउनु भएको छ भनेर। अनि नाइरा पनि पर छ, हाई काट्दैछ एकदम चेलेले चाहिँ यताउता। अनि अब चाहिँ यसलाई खाना खिलाइदिन्छु। खिचडी खाँदैछ मेरो छोराले है भाइ। आ गरिदेऊ, टेस्टी टेस्टी भनिदेऊ, टेस्टी टेस्टी भनिदेऊ। अनि दिदीहरू आइसकेर हेर्नु सक्नुहुन्छ तपाईँले को को आउनु भएको छ भनेर। मैले त भनिसकेँ को को आउनु भएको छ भनेर, चारजना भनेर। अनि आएपछि चाहिँ नै भोल्युम कम गर्नु न, आयो क्या हौ। अब चाहिँ आइपुग्नु भयो अनि सामान लिनु जाँदैछौँ हामी। है भाइ, आइरहेको छु ल।
आइज छिटो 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 छिटो। सक्छ नि सामान बोक्नु? लु आऊ, आयो आयो, आमा आइपुग्नु भयो, आइपुग्नु भयो। ए चाटेको त सामान लिनु आइछ अरे। हेलो, झन्डै अलिकति अगाडि आइपुग्यो सामानहरू। ल ढोकिदिन्छु ढोकिदिन्छु यहीँबाट। के यस्तो दिदी बहिनी यल्लो यल्लो, दिदी बहिनी यल्लो वाइट वाइट, के हो म्याचिङ म्याचिङ दिदी बहिनी, आमा छोरी दिदी बहिनी। हेर्दैछ यो भाग्यमानी नि, तैँले त अघि ढोक गरिसकिस् भाग्यमानी। नाइरा ल यो पक्री, ल पक्री बेटा।
तिमी यो नपक्ड, तिमी यो पक्ड हेर।
दे दे, के के सामानहरू छ? एउटा मात्रै, एउटा दुईटा मात्रै। हल्का छ अरे। ल मेरो छोरीलाई भारी बोकाएर बिचरा यस्तो यस्तो हुँदै गइरहेछ। यस्तो
हेलो।
के हो तिमीहरूले म्याचिङ कपडा लगाएर आएको छस् त? आमा छोरी आमा छोरीले
यो कोइन्सिडेन्स
लगेर फेरि आऊ अरे पर्खै। अब चाहिँ सामान उठाउनु पर्यो, अनि त्यही भएर चाहिँ सामानहरू पुऱ्याइसकेर भेट्छु तपाईँहरूलाई।
त्यही पुग्छ, thank you. को जस्तो लागेको?
हेरेकन खोल्दैन यो, यसले हेर्दैछ चस्मा तान्दैछ।
को जस्तो लागेको?
बिर्स्यो क्या भाइ?
छाया तपाईँको छोरी जस्तो लागेको छैन यो को यो
को जस्तो? ला बत्ती नै गयो। हेलो, कस्तो लाग्यो?
बाई
कस्तो लाग्यो? यिनीहरू सबलाई छक्कै परेर हेर्दैछ।
रोज मम्मी,
हजुर
वाइफाईको पासवर्ड
एकछिनमा जान्छ, अहिले छ वाइफाई। ल अब दिदीहरू एकछिन बस्नुहुन्छ, उहाँहरू चाहिँ एकदम म्याचिङ म्याचिङ लगाएर छ।
एकछिन घरि बसाएर हामीलाई पठाइदिन्छ अरे मम्मी, हेर्नु त।
चुप, कस्तो रिस उठ्दो। वाइट वाइट बहिनी छोरीहरूले वाइट वाइट लगाएको छ, मम्मीहरूले यल्लो यल्लो मिलाएर।
Not white.
White देख्दैछ नि त, क्रिम रहेछ हो, ठिक भन्नुभयो तपाईँले।
मैला भएछ।
यता हेर्दै नि त, ऊ आउने बित्तिकै के छ र फोनमा, ऊ कसलाई कल गर्छ ऊ। हेलो साथीहरू, अनि दिदीहरूलाई देखाइदिए, मम्मीहरूलाई यस्तो भइसकेछ ऊ। अनि यता यता र अब चाहिँ म तपाईँहरूलाई देखाउँछु के के सामानहरू आएको छ भनेर राँचीमा। यो चाहिँ मेरो दिदीहरूले लगाइदिनु भएको, दुईजना दिदी बहिनीले मिलेर, धन्यवाद। पैसा दिनु पर्दैन है यसको।
एनाबेला
अनि यो मसला मम्मीले पठाइदिनु भएको, सबलाई बाँटिदिनु भनेर।
7000।
यो चाहिँ हो टाटा मसला, खडगपुरबाट मगाउँछ। खडगपुर मसला हाम्रो उता राँचीमा एउटा बोजू थियो कि, बोजूले दामी लानुहुन्छ कि, अनि त्यहाँबाट मगाइदिनु भएको।
खडक सिंह के खडक में से खडक खडक
त्यो सबलाई बाँटिदिनु अरे। पहिला तेरो देखाउँछु ल त्यो। अनि यो दिदीले हामीलाई घरमा खानुको लागि लगाइदिनु भएको,
मेन्टल हस्पिटल पेसेन्ट। धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ। पन्ता दिदीले गुजिया अनि यो काजुवाला बिस्कुट अनि यसले डन्डा पापड नै देखाउनु भन्दै कि योला नै योला।
कस्तो सेपमा छान्ने?
हामी पहिला सानोमा यस्तै खान्थ्यौँ बिस्कुटहरू। भन्दैछु त रुक्न यो छुरी। यो मेरो दिदीले लगाइदिनु भएको, उहाँले देखाइदिनुहोस् हो।
मेन्टल हस्पिटलको पेसेन्ट।
यो चाहिँ भाइरल चुरी अरे, ट्रेन्डिङ चुरी अरे। मेरो साइज थाहा छ तँलाई?
दो छे हो।
मेरो साइज कस्तो दामी हेर्नुहोस्, हेर्नुहोस्। मैले भ्लगको लागि
भोलिपल्ट रिल आइहाल्छ।
अर्को चाहिँ अर्को चाहिँ
त्यही भएर दुईटामा। अनि यो पनि छ, यो पनि भाइरल।
भोलिपल्ट चाहिँ माथि छतमा रिल आइहाल्छ यो।
लाल लाल कराची बागडी।
गाडीको सामने गएर यस्तो गर्नु हेर्नु, यो हरावाला गयो भन्नु, त्यसको बाद त्यो हरावाला र रातोवाला गर्नु होइन, अन्त त्यसको बाद नि फर्स्ट जान्छ यस्तो गरिसक्छ नि, त्यसको बाद जानु फेरि यस्तो गर्नु होइन, होइन, अनि त्यसको बाद
त्यो गाडीहरू गएर अरे गाडीमा।
ट्राफिक लाइट बन्दिनु।
रोक्नु पर्ने होइन।
अनि यो उहाँ दिदीलाई दिनुभएको भाइको लागि धन्यवाद धेरै धेरै।
म भनेको
कतिवटा छ? दुईटा छ
यो त सानो जुत्ता लागि, यो चाहिँ
भाइको लागि, भाइलाई ठुलै हुन्छ। नानीको लागि, श्रेयाको लागि, ए तिम्रो लागि सोचेको, तिम्रो लागि होइन, एउटा भाइको लागि।
होइन।
ठुलो भनेको उसले।
पन्ध्र पनि मम्मी तपाईँले देख्यो, तपाईँको भनेको नि त, तपाईँको होइन, सोचेको त होइन।
ए होइन, यो चाहिँ भाइको लागि हो। अझै एउटा छ अरे, अझै दुईटा छ अरे।
कता खुट्टा पनि फिट हुनु सक्दैन त।
लिङ्क चाहियो भने कन्ट्याक्ट नगर्नु होला, डोरन्डा बजार जानु।
ए खुट्टामा यो चाहिँ मेरो छोराको लागि लगाइदिनु भएको। आमामा आज कसैले धेरै छ। अनि यो चाहिँ उहाँ दिदीले लगाइदिनु भएको, बिचरा हप्तु भएर सुतिरहेको छ।
रोज मम्मी। वा दिदी।
चाउमिन बाँटिदिनु भन्दै सबलाई। अनि यो चाहिँ ब्याग,
पनि अलग्गै भिडियो गरिदिनु नि भयो।
यो ब्याग पन्त आन्टीले लगाइदिनु भएको। दिदी बहिनीलाई लगाइदिनु भएको।
मैले बुझिरहेको छु मम्मीको ट्रे।
बिचरा यो प्याक छ यो हो यो र यो चाहिँ यसले लगाइदिएको दिदीले।
मम्मीको कोसेली।
लगाएँ सबै यता। मम्मीको कसैले अहिले देखान्छु तपाईँहरूलाई के पठाइदिनु भएको छ भनेर। यो चाहिँ पन्त दिदीलाई दिएको, नाइरा र आइसालाई।
बोकेर देखाइदिनु न एकबार।
अब भयो नानीहरूको कसरी गर्नु? राम्रो छ, दामी छ। राखिदिनुहोस्, राखिदियो बेटा।
गरममा ब्याग, चिसोमा टोपी।
ल बेटा, यो तेरो बडी मम्मीलाई दिएको। अनि अब चाहिँ मेरो मम्मीले पठाइदिनु भएको कसरी, मम्मीले कसरी पठाइदिनु भएको बिचरा मेरो मम्मीले।
ओडा ओडा मलाई, ओडा मलाई।
आमामा गुडम्बा, हामीले चाहिँ गुडम्बा भन्छु।
येल्ले।
यो चाहिँ आमको बनेको हो।
यसको दूसरा सिम खै यसको त्यो
यो चाहिँ मम्मीले लगाइदिनु भएको गुडम्बा सबलाई बाँडिदिनु भन्नुभएको चाहिँ। अन्त देखाइदिए
ए हो नि, मैले मुलाको अचार मिठो हुन्छ नि, पहिला मैले भातसँग खान्थेँ, ला घरमा थियो, मैले बिर्सेछु लगाइदिनु।
ए बिचराले मुलाको अचार मन पराउँछ नि त नाइराले। यो चाहिँ मम्मीले पठाइदिनु भएको हो। अनि मेरो यो चाहिँ आमको अचार
रोटीसँग त्यहाँ दिन्छु नि त, मैले दिएन, यत्रो टोक्दै खान्छु नि तिमीले।
ओ यो आमको अचार मम्मीले कि तैँले?
यो आमको अचार भेनाले बनाइदिनु भयो।
यो चाहिँ भेनाले पठाइदिनु भएको आमको अचार।
आमको अचार
साउट आउट फर भेना।
आमा म खोल्नु सकेन त हौ।
ए
आमको अचार तेरो भेना हो कि बडा बाबा हो?
thank you भेना। अरे तपाईँको त भेना हो नि, तपाईँको
अनि यो चाहिँ आमाको लागि पठाइदिनु भएको अरे जामुनको उ त्यो
जामुनको
तेल।
जुस।
जुस हो, जामुनको जुस। यो चाहिँ सुगरमा, हजुर सुगरमा खान्छ अरे।
दानाको जुस कस्तो राम्रो हुन्छ।
हाम्रो उता जामुन हुँदाखेरि सबले त्यो दाना लिएर जान्थ्यो नि टिपेर।
जामुनको दानाको
हो।
देखाएको छैन, देखाएको छैन, त्यो देखाएको छैन।
अनि यो चाउमिन देखाएको छैन। अनि चाउमिनहरू दिदीले लगाइदिनु भएको, बाँडिदिनु भनेर हो।
सबलाई thank you भन्नु अब।
सबलाई thank you. अझै छ नि अचार,
Welcome.
यहाँ छ अचार। चिया देखाइदे त।
बन्दकोपी।
यो चाहिँ बन्दकोपीको अचार।
हामीले अलिअलि खायो।
अनि यता छ कोपीको अचार।
त्यो मम्मीले बनाउनु भएको।
गोबी।
यो चाहिँ मम्मीले पठाइदिनु भएको, मेरो मम्मीले बोजूले। पठाइदिनु भएको।
नाइरालाई इन्ट्रोड्युस गराउनु अब।
त मुलाको अचार किन नपठाइदिएको? बाई बाई, लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होला।
सारङ्गे गर्नु न।
मेरो मम्मीको भिडियोमा खतम कहानी काटेको।
अनि कसलीहरू हेर्नुभयो र तपाईँले देखाइदिए यताउता सबै। अनि सामानहरू पनि यसरी छरपस्तीहरू छ, के केहरू छ हेरिसक्नुहुन्छ तपाईँहरूले।
अन्त फोनहरू, फोनको कभरहरू, फोनहरू, फोनको कभरहरू।
राखिदिउँ त्यहाँ। अन्त आजको भ्लगमा चाहिँ यति नै आशा गर्छु तपाईँलाई यो भ्लग मनपर्छ भनेर। भोलि पनि फेरि पनि भेटौँ होला तपाईँहरूलाई।
लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होला। मेरो मम्मीको भिडियोमा यति बाँकी छ, खतम गरिदिएँ।